एकदमै सन्चै हुनुहुन्छ होइन। आज भने यतिखेर म यो गुल्मी जिल्ला नयाँ ठाउँ हो मेरो लागि, म आएको थिएन। कति अप्ठ्यारो ठाउँ हो, यहाँ माथि कस्तो भिड। यहाँको चाहिँ दृश्यहरू यहाँसम्म भत्कियो रहेछ, यतिपट्टि पिच रहेछ फेरि। अब हरियाली मनोरम दृश्य होइन, चारैतिर एकदमै जङ्गल जङ्गल जाने के हो हामी फर्स्टचोटि जाँदैछु कि म। गाइजहरू लागेको रहेछ, ट्याक्क लाएर अब एक डेढ महिनामा चाहिँ फोटो टिपेर खाने फुले हो अहिले। त्यस्तो छ कटुसहरू एकदमै साल प्रशस्त पाइन्छ यो ठाउँमा, हामी देख्न सक्छौँ। हरिभरि रमाइलो छ त ठाउँ त बा होइन। यो चाहिँ पना हो है ल, रेसुङ्गा नगरपालिका भ्याइयो अब यहाँबाट। अब हामी पना खोलाको पुल यो चाहिँ होइन, समृद्ध धुर्कोट हाम्रो सान धुर्कोट गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। बाटो कस्तो छ हामी हेर्नेछौँ गाइजहरू, हामी भिडियो माथिका पहाडहरू सल्लाहहरू देखिन्छ माथि होइन। अब हामी धुरीमा जानुपर्ने रहेछ कि गाइजहरू। ल धुरीमा हामी हेर्छौँ है गाइजहरू, एकैछिन भए पनि त्यहाँबाट हामी फेरि पुलकोटतिर लाग्छौँ। देउसेतपट्टिको ठाउँहरू पुरै कालोपत्र त कालोपत्र रहेछ पनि मदन भन्दा राजमार्गले बनाएको होइन, नत्र हाम्रो गाउँतिर कतै सधैँ गरेका पनि यत्तिकै अल्पत्र छोडेर बसेका छन्। छन् होइन, मकै मकै हरिया मकै मिठो मिठो हुन्छ गाइजहरू। घर होइन, एकदम पुराना डिजाइनका घरहरू हामी यहाँ चाहिँ देख्छौँ। हजुरआमाहरू, आमा र हजुरआमा। यो ठाउँहरूलाई हेर्न होइन गाइज, चारैतिर मस्त रूपमा देख्ने। आहा, स्कुल आयो। गाउँघरका गाउँघर त्यो रमाइलो छ। अनि यहाँबाट चाहिँ घर पनि पुराना पुरानो रमाइलो खालको लागेको रहेछ कि मौसम पनि त्यस्तै एकदम युनिक खालको घरतिर। धुर्कोट गाउँपालिका। के त्यो कोट चाहिँ धुर्कोट त्यता जान्छ, अहिले चाहिँ गइँदैन, एकदम कच्ची बाटो छ, थाहा जान सकिन्न होइन। त्यो भएर चाहिँ अब पुर्कोटसम्म पुग्नेछु गाई बाइकहरू। आस डर लाग्छ यार। लडेको कि यो लडेदेखि त म यो गिटीमा त यस्तो डर लाग्छ राखेको कोही ठाउँ त बिग्रिछ है बाटै। अगाडिपट्टि यत्रो बजार पनि मुलडुल गर्नको लागि एकदम बस्न नै आनन्दसित साधन हामी जतिखेर जहाँ पनि पुग्न पाइयो होइन, जुन ठाउँमा पनि पुग्न पाइयो साधन। कच्ची बाटो होला सायद। बाटो चाहिँ कोही यतापट्टि चाहिँ यहाँ